नमस्कार। रक्तचाप कति कति दिनमा नाप्ने र रक्तचाप नाप्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? स्वस्थ व्यक्तिको रक्तचाप माथिको 120 र तलको 80 भन्दा कम हुनुपर्छ। सिस्टोलिक ब्लड प्रेसर 120 भन्दा मुनि र डायस्टोलिक ब्लड प्रेसर 80 भन्दा मुनि हुनुपर्छ। 140 भन्दा माथि र तलको 90 भन्दा माथिलाई उच्च रक्तचाप भनिन्छ। भन्नाले जसको रक्तचाप जति हाई छ उसले त्यति फ्रिक्वेन्टली त्यति चाँडो चाँडो नाप्नुपर्छ। जसको रक्तचाप पूर्ण रूपमा नियन्त्रणमा छ उसले ढिलो ढिलो नाप्दाखेरि पनि हुन्छ। एउटा स्वस्थ व्यक्ति जसको रक्तचाप कहिले पनि हाई भएन, नर्मल छ, 120 80 भन्दा कम छ भने उसले जस्ट एउटा प्रिभेन्सनको हिसाबले 3 देखि 6 महिनामा एकपटक ब्लड प्रेसर नाप्दा हुन्छ र ब्लड प्रेसर नर्मल छ भने उसले फेरि अर्को 3 देखि 6 महिनामा नाप्दा हुन्छ। तर कसैको ब्लड प्रेसर अलिअलि हाई 120 र 80 भन्दा बढी छ भने 3-3 महिनामा ब्लड प्रेसर नाप्नु राम्रो हुन्छ। किनभने यो ड्युरेसन किन जरुरी छ भने तपाईँको बढेको 6 महिना 1 वर्ष भइसक्यो अनि नाप्नुहुन्छ भने तपाईँलाई त्यो अर्ली स्टेजमा हाइपरटेन्सनलाई हामीले समात्न सक्दैनौँ र त्यसले केही नोक्सान गरिसकेको हुन्छ। त्यसैले अभिप्राय के हुन्छ भने रक्तचापको सुरुवात अवस्थामै हामीलाई थाहा हुनुपर्छ। बढिरहेछ भने तपाईँ लाइफस्टाइललाई अलि बेटर गर्नुहुन्छ, तपाईँ हाई ब्लड प्रेसर हुनबाट प्रिभेन्ट गर्न सक्नुहुन्छ आफूलाई। तर हामी ढिलो ढिलो नाप्यौँ भने हामीलाई बीपी बढेको थाहा पनि हुँदैन, किनभने यसको प्राय लक्षण हुँदैन। त्यसैले यसलाई एउटा स्क्रिनिङ टेस्टको रूपमा लिनुपर्छ कि समय समयमा नापिराख्नुपर्छ। अब कसैको ब्लड प्रेसर 140 को वरिपरि, 130 भन्दा माथि र तलको पनि 90 को वरिपरि भनौँ न 85 90 र माथिको 130 र 40 को बिचमा छ भने ऊ केयरफुल हुनुपर्छ। उसलाई चाहिँ आउने केही हप्ता केही महिनामा ब्लड प्रेसर बढ्न सक्छ र औषधि खानुपर्ने अवस्था हुन सक्छ। जीवनशैलीमा राम्रो सुधार गर्न सकियो भने त्यो फेरि घट्छ। त्यसैले यो बोर्डर लाइन ब्लड प्रेसर जुन हामी भन्छौँ यसमा चाहिँ व्यक्तिले प्रत्येक महिनामा एकचोटि या त्योभन्दा अगाडि पनि बीपी नाप्दा चाहिँ हामीले यो अलिअलि बढ्न थालेको या घट्न थालेको यो ट्रेन्ड जुन हुन्छ त्यो हामी पत्ता लगाउन सक्छौँ। यदि कसैको ब्लड प्रेसर एकदम फ्लक्चुएट गरिरहेछ, औषधिको प्रयोग गरिरहेछ, बीपी नियन्त्रणमा छैन भने प्रत्येक हप्ता या एक हप्ता दुई हप्तामा ब्लड प्रेसर चाहिँ नापिराख्नु राम्रो हुन्छ जबसम्म यो पूर्ण रूपमा नियन्त्रणमा छैन। यदि कसैले औषधि खाइरहेछ र बीपी पूर्ण रूपमा नियन्त्रण छ भने पनि महिनाको एक पटक बीपी नाप्नु पनि राम्रो हुन्छ, किनभने कहिलेकाहीँ त्यही औषधि खाँदा खाँदै ब्लड प्रेसर घट्छ र त्यही औषधि खाँदा खाँदै पनि ब्लड प्रेसर बढ्छ र यो दुइटै कुराको तपाईँलाई लक्षण नहुन सक्छ। त्यसैले औषधिको मात्रा घटबढ गर्नको लागि पनि ब्लड प्रेसर समय समयमा नाप्नुपर्छ। यदि कसैले नयाँ औषधि बीपीको औषधि भर्खर सुरु गरेको छ र बीपी धेरै हाई लो भइरहेछ भने त्यो व्यक्तिले प्रत्येक दिनमा एक दुईचोटि या 2-3 दिनमा एकपटक चिकित्सकको सल्लाह अनुसार नाप्नुपर्छ। तर हामी के देख्छौँ भने दुई क्याटेगोरीका बिरामी देख्छौँ। एउटा क्याटेगोरी जसले एकदम धेरै ब्लड प्रेसर नाप्छ, ऊ चिन्तित हुन्छ आफ्नो ब्लड प्रेसरको लागि, दिनभरिमा 10-10 पटक बीपी नाप्छ। त्यो चाहिँ बिल्कुलै गलत हो, किनभने ब्लड प्रेसर बिहान दिउँसो राति जुन बेला नाप्नुहुन्छ अलिअलि फरक आउँछ र त्यो फरकले तपाईँलाई चिन्तित बनाउँछ। त्यसैले अनावश्यक ब्लड प्रेसर नाप्नु हुँदैन, किनभने यो चाहिँ अपडाउन हुने कुरा हो र सेन्सिटिभ मान्छेहरू मात्रै त्यो धेरै पटक नाप्ने गर्छन्, जुन एकदमै गलत हो। यसको कारणले तपाईँले अनावश्यक औषधि खानुपर्ने अवस्था पनि हुन्छ, किनभने तुरुन्तै केही डेन्जर चाहिँ भइहाल्दैन र आत्तिएर जुन ब्लड प्रेसर बढ्छ त्यसले झन् डेन्जर केही गर्दैन। त्यसैले मेरो सल्लाह के छ भने तपाईँ डाक्टरको सल्लाह अनुसार नाप्नुहोस् र धेरै बीपीको बारेमा धेरै चिन्तित नहुनुहोस्। धेरै अपडाउन हुँदाखेरि यसले चाहिँ माइन्डमा चाहिँ असर गर्नु भएन। त्यसै गरी यदि कोही व्यक्ति अब यस्तो पनि हामी पाउँछौँ कि बीपी नाप्दै ननाप्ने, डाक्टर कहाँ आउँछन्, औषधि सुरु गरिसकेपछि अर्को भिजिटमा आउने बेलामा मात्रै बीपी नाप्नुहुन्छ, त्यो पनि गलत हो। किनभने हामीले ब्लड प्रेसर कस्तो छ, औषधि खाएपछि यसमा कस्तो परिवर्तन भइरहेछ, यो कुराहरू जान्न जरुरी हुन्छ र बीपीको नियमित रेकर्ड हुनुपर्छ र त्यसको चाहिँ हामीले लेखेर डाक्टर कहाँ ल्याउने बेलामा यो लेखेको डकुमेन्ट्स हामी ल्यायौँ भने हामीले डिसिजन गर्न सजिलो हुन्छ।
त्यसै गरी ब्लड प्रेसर नाप्ने बेलामा केही कुराहरूमा ध्यान दिन जरुरी हुन्छ कि तपाईँको पहिलो चाहिँ बिरामीको पार्टबाट हेर्नुपर्छ। बिरामी आत्तिएको, डराएको, तुरुन्तै हिँडेर आएको, चिया कफी केही खाएको, चुरोट खाएको, यो कुराहरू हेर्नुपर्छ कि यो हुनु भएन। त्यसपछि बिरामी कम्फोर्टेबली अनि बसेको हुनुपर्छ, त्यसको कुर्सीमा पछाडि अडेस लगाएको हुनुपर्छ, हातको बाहुलामा कपडा हुनु हुँदैन, कपडाको माथि नाप्नु हुँदैन, कपडालाई माथि तान्नु पनि हुँदैन। त्यसै गरी खुट्टा चाहिँ दुइटै समानान्तर हुनुपर्छ, क्रस गरेर राख्नु हुँदैन, नाप्ने बेलामा बोल्नु हुँदैन। त्यसपछि जुन ठाउँमा ब्लड प्रेसर नापिराखेका छौँ त्यो ठाउँमा को वातावरण कस्तो छ, टेम्परेचर धेरै हाई हुनु हुँदैन, कम्फोर्टेबल टेम्परेचर हुनुपर्छ, नोइज हुनु हुँदैन, डक्टर र बिरामी दुइटैले बोल्नु हुँदैन। यो कुराहरूले पनि ब्लड प्रेसरको एकुरेसी चाहिँ डिसाइड गर्छ। त्यसै गरी मेसिन कस्तो छ, मेसिनको कति युज भएको छ, धेरै पटक त त्यसलाई मेसिनलाई त्यो ह्यान्डलिङ गर्दाखेरि पनि मेसिनमा एरर आउने सम्भावना हुन्छ। त्यसैले मेसिनको क्वालिटी पनि हेर्न जरुरी हुन्छ। कहिलेकाहीँ हामी रेगुलर नाप्छौँ, यो कुरामा ध्यान दिँदैनौँ, ब्लड प्रेसर लो या हाई पनि देखाउन सक्छ। त्यसपछि नाप्ने तरिका के छ त्यो पनि इम्पोर्टेन्ट छ। नाप्ने तरिकामा जुन हामी टेक्निकली यसको बारेमा पढेर यो कुन तरिकाले नाप्ने हो त्यो चाहिँ बुझ्न जरुरी हुन्छ। त्यसै गरी अटोमेटिक मेसिन जुन हुन्छ, अटोमेटिक मेसिन पनि हामी घरमा ब्लड प्रेसर नाप्नको लागि प्रयोग गर्नुपर्छ। त्यो अटोमेटिक मेसिनले एटलिस्ट एउटा हामीलाई रफ आइडिया दिन्छ, ट्रेन्ड देखाउँछ। तर सुरुमा अटोमेटिक मेसिनले नाप्दाखेरि सुरुको ब्लड प्रेसर हाई देखिन्छ र फेरि नाप्दै गयो भने 5-5 मिनटको डिफ्रेन्समा नाप्दै गयो भने फेरि त्यसले सही देखाउन थाल्छ। तापनि हाम्रो अब्जर्भेसनमा म्यानुअल रिडिङभन्दा अटोमेटिक ब्लड प्रेसरले अलिकति बढी देखाउँछ, तर दुइटैलाई कम्पेयर गर्दा राम्रो हुन्छ। त्यसै गरी दुइटै हातमा ब्लड प्रेसर फरक हुन सक्छ। जुन हातमा ब्लड प्रेसर बढी छ त्यो हातको मान्नुपर्छ र हामी प्रत्येकचोटि बीपी नाप्दाखेरि दुइटै हातमा नाप्ने गर्नुपर्छ। त्यसैले बीपीको नाप्ने तरिका, समय, यो कुराहरूमा ध्यान दिन जरुरी हुन्छ, किनभने यही कुराहरूले उपचारलाई डिसाइड गर्ने हो, औषधि दिने हो कि होइन, यो यही बीपीको टेक्निकमा धेरै डिसाइड गर्ने भएको कारणले हामीले यसको नाप्ने ड्युरेसन, नाप्ने तरिकामा एकदमै ध्यान दिन जरुरी हुन्छ। धन्यवाद।